नमस्ते लासो फाइभको लागि सबैलाई है। आज आइतबार हो है, हामी जाँदैछु कालिञ्चोक है, कालिञ्चोक दर्शनको लागि। मेरो त यो तेस्रो चौथो भ्रमण होला कालिञ्चोक चाहिँ होइन। अनि यहाँबाट जाँदैछु नि त नारायणथानबाट भाइ बाबु भाउजू एनङ सलिना उनीहरूको चाहिँ फर्स्ट टाइम हो, उनीहरूलाई यसो घुमाउँ है। ओके, हावा घरमा आइपुग्यो है। यहाँ चाहिँ खाजा खान्छौँ हामी, रेस्ट पनि गर्छौँ। एक घन्टा भयो घरबाट निस्केको, 7:50सम्म हिँडेको, 8:50 भएछ है ठ्याक्कै। यो चाहिँ नगरकोटको कार्तिके भन्ने ठाउँ है यो चाहिँ। हेलो, सानो कुकुर थियो त्यहाँ रहेछ, यसकै हो यो। अस्ति नै भेटेको थिएँ यसलाई। खाजा के के छ होला है? रोटीहरू छ। ल
A few moments later.
ल, खाजासाजा खायौँ हामीले है। खाजा भन्दा नि त्यो चिया बिस्कुट अन्डा हो। नगरकोटको यो कार्तिके भन्ने ठाउँ हो है। 9 कति बज्यो भन्दाखेरि 9:20 भयो। अब हामी नन स्टप जान्छौँ है, 12:20 सुरुमा।
अङ्कल जानुलाई कति
पप्पी कहाँ रहेछ? पप्पी गयो।
पप्पी उता गयो। पप्पी नमातो खानुहुन्न नि। ए माटो खाइरहेछ त।
तेरी याद हम सफर सुबह शाम।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand.
ल त ल ल। ओ छोरीहरू कहाँ जाने, कहाँ जाने भन् त नाम? ल बाई बाई छोरी।
तपाईँको मोबाइल दिनुहोस्।
ओके, दुई दाजुभाइ बाइकमा हिँड्यो। अनि भाउजू सलिना एनोङ अनि भाउजूको बहिनी र उसको बुढा बोलेरोमा आउँदैछ है पछाडि। अहिले ट्याक्कै 1 बजेछ है। खाडी चौर है यो। अब लेफ्ट लाग्छ हामी है। लेफ्टबाट अब ठुलो पाखर सानो पाखर मुडे हुँदै हाम्रो यात्रा त्यही त नि कालिञ्चोक। बोलेरो गाडी पछाडि छ, धेरै पछाडि हामी छोडेर आएको छु है। ओके, मुडे भन्ने ठाउँ आइपुग्यो है। भ्यू टावर जाने बाटो यो, भ्यू टावर जाने बाटो यो हो। ओहो, यहाँतिर घर बनेछ, के के बनेछ बनेछ। ल रोड पिच भएछ। धेरै वर्षपछि आयो नि त म त।
Things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or
ल सिन्धुपाल्चोक यहाँ सक्यो, यहाँबाट दोलखा सुरु अब है। दोलखा सिमाना यही हो। अगाडि खरीढुङ्गामा गएर गाडीलाई कुर्छौँ, फोटोसोटो खिच्छौँ। यस्तो रमाइलो छ यहाँतिर, टक्क भिडियो फोटो खिच्नुपर्छ, गाडीलाई कुर्नुपर्छ होइन त। लगभग अब गाडी नआउँदासम्म हामी यतै बस्छु। जमानामा फिल्महरू टन्नै सुटिङ गर्ने ठाउँ है यो। टक्क ढुङ्गा माथि बसेर या हे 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 गर्ने ठाउँ त नि। ऊ मासतिर यता तलतिर बस्ने हो चिया खाएर। ल टहरा सहरा लाग्न थालेछ पसल ससल। ल दाजुभाइ चाहिँ अलि अगाडि आएर चिया खरीढुङ्गामा। पहिला पहिला यस्तो थिएन, यहाँ ठाउँ त यस्तो थियो, अब यस्तो यहाँ पसलहरू थिएन। जे होस् ढिला आयो कडा आयो भने यस्तै भयो। आयो गाडी हाम्रो बच्चा बच्चाहरू।
बस्ने कि जाने? जाने हो?
के फोटो खिच्ने रे अनि?
ए ल ल, चिया खाउँ बसौँ। जाडो।
जाडो छ है, हामी
मेरो नङ भाँचे जस्तो छ यार, औला आगो त निभ्यो।
रुगा लगाए मान्छे पनि खाछ चटपटे स्या स्या गरेर हाम्रो सलिना। एउटा छ त्यहाँ देख्यो त, खरी ढुङ्गा भने यसलाई भन्छ। पहिला पहिला धेरै फिल्म सुटिङ गर्ने ठाउँ।
के फिल्म सुटिङ गरेर
के के गरे गरे बाबुलाई सोध्न। ल खरी ढुङ्गाबाट पनि हिँड्यो है। अब हामीहरू गाडी अगाडि गइसक्यो। कति बज्यो भनेदेखि हामी लगभग 1 घन्टै बस्यो होला, ठ्याक्कै 3 बजेछ बस है। ओके हिँड्यो हो हामी। बेलुकातिर बार्बिक्यू पनि गर्ने कुरा भयो है। फोन गरेको सबै व्यवस्थित छ अरे, क्याम्प फायर सबै होइन। हुन त पहिल्यै बसेको होटेल हो त्यो है, आजभन्दा 3 वर्ष अगाडितिर बसेको होला त्यो होटेलमा हामी। दिदी भेना, लक्ष्मण, भान्जा भान्जी हामी गएको थियो त्यो एकचोटि। लक्ष्मण होइन सुनिता चाहिँ थियो त्यतिखेर।
Late now, I remember you and me. And how
केही गर्नुपर्छ हाम्रो बाइकलाई? केही गर्नु पर्दैन है, यत्तिकै यहीँ बसौँ न उनीहरू नआउँदासम्म। 15 किलोमिटर रहेछ बाबु यहाँबाट कालिञ्चोक। ल यहाँदेखि चाहिँ माथितिर लाग्ने हो। अगाडिको चरीकोट जिरी, यहाँबाट चाहिँ माथि कालिञ्चोक। यता हामी मुडेबाट आएको, हामी काठमाडौँको बाटो। यहाँ अब चेनमा मोबिल हाल्नु पऱ्यो। हिँडेको अब हामी मकैबारीबाट यो पिच रोड छ यहाँतिर 3-4 किलोमिटर छ जस्तो लाग्छ मलाई है, त्यति पनि अलिक छैन कि। जस कालिञ्चोक पुग्न चाहिँ 15 किलोमिटर हो, ठाउँ ठाउँमा ढलान छ। हाम्रो गाडी अगाडि गइसकेको छ, अब माथितिर गएर पनि भेटौँला है हामी।
Took you to prom, dance to our song, dance all night long till the lights come on.
बुढी या गर्लफ्रेन्ड नहुँदा चाहिँ अलि केयरलेस चाहिँ नहुँदो रहेछ आफूले आफूलाई है। दारी जुङ्गाहरू कस्तो नराम्रो देखायो कि, हिजो काट्ने फुर्सदै भएन कि। आइपुग्यो है हामी चाहिँ अब यहाँ ओह्रालो ओह्रालो लाग्नुपर्छ, कालिञ्चोक आइपुग्यो। उकालो सक्यो है बाबु। अब हामी गेट देख्न सकिन्छ कालिञ्चोकको। लास्ट जाडो छ आज, भर्खर 4:30 5 बजे छ, यस्तो जाडो छ। टेम्पो पनि आउन सक्छ है, टेम्पो ल हेर है, टेम्पो उदाहरण यहाँ केटी हाँस्दो रहेछ त, केटी रहेछ त्यहाँ। हाम्रो गाडी जाने कि
कता हान्ने होला नि यार?
खै के गर्छ अब? हामीले खिच्यो त।
बुढा हानिदिनु
हामी पनि खिच्ने हो।
ल ल रेस गरे जस्तो हुन्छ। आजै मात्रै यस्तो भयो मौसम। ए ल कुरी बजार है यो चाहिँ, कालिञ्चोक कुरी बजार। रमाइलो छ, जे होस् रमाइलो छ, रमाइलो हुनेवाला छ। मेरो बाइक पनि यहाँ छ। हाम्रो बाबुले आफ्नो मोबाइलमा भिडियो फोटो लिँदै हामी बस्ने होटल अलि पर छ है। यहाँ म पनि छ है, यहाँ म पनि छ। हाम्रो गाडी ट्याक्ट्याक्कै आइपुग्यो ल। ओहो बाबु यो होटेल बबाल छ है। के एकबाटै खिच बाबु।
ओहो कुन चाहिँ ठाउँमा
फाइनली आए बाबु हामी होटलमा आइपुग्यो। लास्ट जाडो भएको छ है। हो ल यहाँ रमाइलो होटेल छ, ड्रइङहरू छ, कति फोटो खिच्ने खिच्दा हुन्छ। स्वर सुकेछ मेरो, के भएर हल्का चिसोले स्वर सुकेछ। ल हेर्नुहोस् होटेल हामीले चेकिङ गरिसकेको छु। अब क्याम्प फायरमा जान्छौँ हामी, क्याम्प फायर हान्न जान्छौँ, आगो ताप्न जान्छौँ होइन त। चिसो छ होइन त। ओ बार्बिक्यू पनि सुरु भयो हाम्रो है। बार्बिक्यू अर्डर गरेको छु। आगो ताप्दै गीत सुन्दै।
बार्बिक्यू चाहिँ के को
ल है ल है, आइपुग्यो, फाइनली आइपुग्यो सबैजना।
बार्बिक्यू चाहिँ के को लागि?
बार्बिक्यू गर्ने भने त, खाने भने त, अनि अर्डर गर्छु मैले 1 किलो।
1 किलो।
पुगेन भने फेरि अर्को 1 किलो थपिन्छ। खै त आश्विन हाई, मेरो चाहिँ स्वर सुकेछ, के भयो भएर।
हेलो भन्दै आरएस भएको मजाले बोल्थ्यो। बाबु नाना।
कस्तो बुढो देखायो अङ्कललाई छोरी। ल कस्तो लाग्यो?
रमाइलो।
अब रमाइलो हुनेवाला छ नि, अहिले त अँध्यारो छ।
नि लाग्यो, जाडो नि लाग्यो।
हुन त अब यो आगो ताप्ने, मासु खाने, पोलेको मासु खाने मजा त।
मासु चाहिँ के को?
ए खोइ त्यो त भनेन,
खसीको ल्याउने भनिरहेको थियो ज्वाइँले त, खसीको
खसीको राम्रो हुँदैन होला।
खसीको।
साउजी यो के को हो? यो पोर्क हो कि चिकन हो कि के हो यो? चिकन पो हो, पोर्क होइन र? ल ल, अब हामी खाना खान जान लाग्या। जोस रमाइलो भयो, नाचियो मजाले है। चिसो पानी पनि पऱ्यो है, मजाले पानी पऱ्यो। हिउँ पर्छ कि पर्दैन, तिहारपछि चाहिँ हिउँ परेको थियो अरे, यस्तै पानी पर्दाखेरि है। अब खाना खान जान्छु, खाना तल पसिसकेको छ है। कानमा यस्तो स्याहार चिसो हान्छ, त्यही भएर मैले यस्तो यस्तो लगाएको छु। भोलि हामी 5 बजे नै होइन, 4 बजे उठेर माथि मन्दिरतिर जाने कुरा छ है। हेरौँ कतिको सक्छ यस्तो जाडोमा। ओ ल, हाम्रो किचनै किचन।
कुनैमा छैन है। के खानु पाउँदैन।
A few moments later.
Good morning है, नेक्स्ट डे हो यो हाम्रो कालिन्चोक भ्रमण दोस्रो दिन। 5:30 बजेको छ, हाम्रो गाडी स्टार्ट भइसकेको छ। हामी केबल कारमा जाँदैनौँ है, किन भन्दाखेरि हामी हाइकिङ गर्छौँ। हाइकिङ भन्दाखेरि नि आधा घन्टा हाइकिङ हुन्छ भन्थ्यो है, 20 मिनटको गाडीमा। गाडी अलि माथिसम्म जान्छ अरे कहाँसम्म है। त्यसपछि हामी यहाँ छोरी पनि उठिसकेको छ, छोरीको निन्द्रा हराम भएको छ आजको लागि। ल यिनीहरू पनि रेडी भइसकेको छ, लु आश्विन पनि रेडी भइसकेको छ। ल अब माथितिर भेटौँला है हिँड्ने बेलामा। किप वाचिङ है हाम्रो भिडियो। अरूभन्दा नि सनराइज हेर्नुपर्ने छ हामीलाई यहाँ, सनराइज है। ओ तलतिर पुग्ला फेरि सनराइजको आसमा छु म अलिकति है, त्यही भएर अलिक छिटो निस्केको हामी है। 5:30 6:30 6 बजीतिर सनराइज हुन्छ भन्थ्यो, तर यहाँ भइसकेको छ 5 है। गाडीमा जाँदैछन्। अब हामी, म बाइक नलाने है, बाइक त्यहीँ छ मेरो। ल चढौँ चढौँ। फाइनली गाडीको यात्रा टुङ्गियो। अब हामी यहाँबाट आधा घन्टा हिँड्नुपर्छ है, अलि उताबाट हिँड्नुपर्छ। म चाहिँ यहाँ एउटा डाँडा रहेछ, यस्तो डाँडा, यो डाँडामा चाहिँ भिडियो फोटो लिन आएको, किनकि सनराइज हुँदैछ है।
गाह्रो भयो।
सनराइज भएपछि मात्र माथि जाउँ कि भन्ने कुरो छ, हतार किन होइन।
अन्त
ओहो हो हो, असली रमाइलो त अब हुन बाँकी छ नि। भ्यूहरू दामी छ है, मुनि बादल छ, माथि सनराइज छ, अनि त्यसको बिचमा हामी छु है। ल हेर्नुहोस् हेर्नुहोस्, OMG, हिमाल हेर्नुहोस्, हिमाल हिमाल, हिमालको काखमा हामी। ओ my God, कस्तो दामी भ्यू, वाह। सनराइज भेट्यो हामीले। वाह, यो हेर्न आयो भने त हामी भगवान्को दर्शनको बहानामा यही भ्यू हेर्न आएको, सनराइज पनि देख्न पाइयो है, भोपालवाला सनराइज।
यता हामी यस्तो छ, जाडो जाडो, बादल पुरै मुनि हेर्न सक्नुहुन्छ, पुरै बादल मुनि। यहाँ अर्को छ, ऊ त्यो माथि मन्दिर हेरे। ल बाई।
हाम्रो छोरी सलिना चाहिँ हिँड्नलाई गाह्रो मानिरहेको छ, किनकि ज्यान ठुलो छ है, हाइट मेरोभन्दा अग्लो छ, लगभग 5.5 जति छ त्यो। त्यही भएर हिँड्ने बानी पनि छैन नि त छोरीहरूलाई। हामी त काचुकुचुक हिँडिरहेको हुन्छ बाइकमा भयो भने यताउतै। वाउ वाउ, ल है सरप्राइज छ यहाँतिर हुनेवाला छ। हाम्रो फर्स्ट टाइम आउने छोरीहरू, भाइहरू, भाउजूहरूलाई, किनकि गौरीशङ्करलाई यो बादलले ढाकिएको छ। यहीँ छ है गौरीशङ्कर, त्यहाँ छ मन्दिर, कालिञ्चोक माईको मन्दिर। कुरी बजार है, कुरी बजार साथी हो। हिउँ परेको छैन अहिले, हिजो पानी परेको थियो, थोरै आशा गरेको थियो हामीले है, ठुलो आशा त गरेको थिएन हिउँ पर्छ भनेर, किनकि यो हिउँ पर्नेको मौसम होइन। अब कालिञ्चोक फर्स्ट टाइम हो है, कस्तो लागिरहेछ भन?
यस रमाइलो लागिरहेको,
प्रतीक्षाको फल मिठो भएको छ है। हामी यतिको रमाइलो यतिको सोचेको थियौँ तैँले,
त्यति गएको थिएन तर राम्रो छ। होइन, आउनु ठुलो कुरो हो नि त।
आउनु ठुलो कुरा है। त्यहाँ अब गौरीशङ्कर हिमाल हामीले देख्नै बाँकी छ। बादलले पुरा गाड बसे जस्तो भइरहेछ कि गौरीशङ्करलाई। वा कुरी बजार हेर्नुहोस्, कुरी बजार है यो चाहिँ, त्यहीँबाट आएको हामी। केबल कार छ, हामी केबल कार नचढेको, किन केबल कार नचढ्यो भन्दाखेरि यस्तै यस्तै फोटो भ्यू लिनलाई हेर्नलाई। ल है एउटा सानो इन्फर्मेसन यहाँतिर अब पूजाको सामान नपाउने रहेछ माथि कालिञ्चोक मन्दिरमा। पहिला यहाँतिर टहरै टहर थियो नि त, अब चाहिँ तलैबाट ल्याउनु पर्ने रहेछ। हामी चाहिँ झुक्यौँ, तर हामीले अलिअलि सामान त तलैबाट ल्याएको थियो है। बालेन शाहले चाहिँ उठाएको होइन है, यहाँतिर बालेन जन्मियो नि, यहाँतिर पनि बालेनको प्रभाव रहेछ यहाँतिर है। छोरी, मेरो छोरी त्यहाँ छ, देख्यो छोरी हिमाल, हाम्रो छोरीको हिमाल हेर्ने स्टाइल। हाम्रो नाङ्गो आँखाले हेर्नु र होइन यसले हेर्नु फरक पर्छ कि। ल हेर्नुहोस् है, हो फरक परेन त, डेन्जर पहरा यार यहाँ। हामी चाहिँ भिडियो फोटो खिच्ने बहानामा प्लस सलिनालाई गाह्रो भएको भएर चाहिँ ढिला भयो। भाउजूहरू समयहरू त अघि नै पुग्यो उनीहरू त है, भिडियो फोटो खिचेन भनेर, खिच्न पाएन भनेर चाहिँ बम भएर होला। अब चाहिँ फटाफट जान्छ हामी, आधा घन्टा बढी भइसक्यो कि उनीहरूलाई हामीले, मतलब हामी चाहिँ तल बसेको, उनीहरू चाहिँ यहाँ छ दुईवटा ढुङ्गा है, पुल छ त्यहाँ, पुल देख्न सक्नुहुन्छ। अलिकति भगवान्लाई चढाउनु पर्ने रहेछ। ल मेरो भिडियो चाहिँ कहाँ छ पर्स यार। हामी भगवान्को नाममा पैसा चढाउँदैछौँ।
यो खुल्ला छ, चढाउने हो, लिने होइन है त। भक्तजनहरूलाई
ल हामी यहाँ जो जो आएको छ हाम्रो ग्रुप छ नि, हाम्रो सबैको तर्फबाट,
5 रुपियाँ चढाउनु हुन्छ।
सबैको तर्फबाट है। ल सबभन्दा हाइएस्ट मैले यहाँ 20 रुपियाँ कसले हालेको छैन रहेछ।
यता छ भाइ 20 रुपियाँ, यहाँ छ 20 रुपियाँ।
ए हो र, तर यो भने मात्र हो, पैसा भने अब भगवान्को लागि त के होइन। फेरि चाहिँ म दौडिन्छु।
यसलाई माथि जान एकदम हतार, भगवान् बाटोमा माथि होइन फेरि।
है दुईवटा डाँडा, अब एउटा डाँडा सक्यो, अब एउटा डाँडा जाने क्रममा यस्तो छ। हाम्रो एनोङ कसरी गयो
डर लाग्यो मैले बाटो त।
आइपुग्यो है फाइनली हामी कुरी बजार। कुरी बजार यता छ भने गौरीशङ्कर हिमालहरू यता छ है। ए ल यहीँ भयो, यहीँबाट मिल्दैन हो।
त्यो त ढोक्छ नि बच्चा बोकेर बस्छ।
यहाँ ल छोरी ल हात हात तिनचोटिमा भयो नि त नि, के
आफैले यस्तो यस्तो गरिदिने हो कि
ए
अब मेरो पनि त्यस्तो झ्यापको पुऱ्याउनु त एकैछिन।
यो हो
उसले फुटाउँछ होला राजनले।
राजन देव
राजन आऊ,
एउटा त्यहाँ
एउटा नरल पनि फुटाउन नसक्ने
टुप्पोको चाहिँ राख्नु, टुप्पोको चाहिँ राख्नु भने त्यही राख्नु भने त्यो अगाडि राख्नु।
के जिन्दगी।
अङ्कल त
खै एउटा बोल्दैन ऊ
ए थर हो। यहाँ बोक्नुपर्छ, नाटक नाटक नाटकै हो छोरीको।
दर्शन गरे होइन?
गऱ्यो। हो बोक्नु ल अनि ढोगाउनु न भगवान्लाई। एनङलाई ढोगाएन। नमस्ते भगवान्। छोरी यहाँ हेर न, चिसो भयो भगवान्।
ल यो जलपानी पनि हामीले लिइसकेका छौँ।
तपाईँले किन देखाउनु भयो?
जलपानी रक्षा गरून्, राम्रो गरून्।
ल फोटो खिच्नु न यहाँ। छोरी आऊ त, छोरी आऊ, छोरी उठ न, मम्मीले पानी लगाइदिने क्या। ज्ञानी होस्, मम्मीले भनेको कुरा मानोस्, मेरो छोरीलाई धेरै माया गरोस्, धेरै पढ्न आओस् है। हस् छोरी, धेरै राम्रो होस् तिमीलाई।
ल दर्शन गरेर फर्कियो हामी है। हामी कालिन्चोकमा आएको दर्शन गरेर फर्कियो हामी। सक्सेस भयो यात्रा। हामी हाइकिङ गरेर आएको है। अब जाँदाखेरि छोरी मान्छेहरू चाहिँ केबल कारमा जान्छ। ओहो ल बाई बाई है, तिमीहरू यसमा जाऊ, हामी हिँडेर आउँछु। एनङ बाई बाई गर्नुहोस्। ल ओ तल भेटौँला है। ल बाई बाई। खोइ बाई बाई गरेको।
सुने त
कसरी बनायो होला तिमी? र डोरी बानी बानी बनाएको थियो।
कुरी बजार यता, हिमाल हिमाल यता, तर अब त बादल छायो।
हिमाल त्यहीँ
छोरी मान्छेहरू चाहिँ पठाइदियो हामीले केबल कारमा। हामी चाहिँ गाडी तल कुरिरहेछ, गाडीमा जाँदैछौँ है। यहाँ देख्न सकिन्छ धर्छ्या। यहीँ त नि बाबु है, हामीले बवाल भिडियोहरू खिचे है। हामी अब 20 मिनटको यात्रा हो यो, त्यसपछि गाडी भेटिन्छ। त्यसपछि हाम्रो यात्रा भनेको केही नखाइकन के अरे भीमसेन थान, दोलखाको भीमसेन थानमा जान्छौँ हामी।
तल पसिना आयो कि अनिष्ट
अनि त्यसपछि हामी चरीकोटमा खाना खान्छौँ। ल हाम्रो गाडी भएको ठाउँ आइपुग्यो।
सर्व धुवा हाल्नुपर्छ क्या,
यो ठाउँ चाहिँ माथि कालिन्चोकबाट हामी 16 मिनटमै आइपुग्यो है, 15-16 मिनटमा आइपुग्दो रहेछ हिँडेर चाहिँ है।
सर्व धुवा हाल्यो भने चाहिँ आउँछ।
यता गाडी छ, जाँदाखेरि चाहिँ 40 मिनट जति लाग्ला होइन जाँदाखेरि चाहिँ उकालो, फर्किँदाखेरि यस्तो रहेछ। बाइकमा आयो भने त किन के कार चढ्नु पऱ्यो है। यहाँ नि भटाभट बन्दैछ, कुरी बजारलाई कम्पिटिसन हुँदैछ यहाँ है। यहाँबाट चाहिँ फेरि सनराइज बब्बाल देख्छ नि, कुरी बजारबाट देख्दैन बरु होइन, देख्दै देख्दैन, यहाँबाट चाहिँ बब्बाल देख्छ सनराइज। भविष्यमा यहाँ राम्रो छ, हिउँ खेलालाई यहाँ छ। बाबु जग्गा किनेर राख्ने हो कि?
जग्गा आफ्नो नाममा आउँदैन।
ए आफ्नो नाम हुँदैन यहाँ है, भाडामा लिजमा होइन त।
त्यो हामी बसेको होटल छ नि, त्यो 55 लाखमा किनेर, लिज मात्र 55 लाख।
त्यो पनि सबै सरकारलाई होइन त।
कागजपत्र आउने रे क्या महिनाको होइन, त्यो जग्गा किने क्या।
त्यस्तो पछिसम्मलाई अब किने जस्तै हो,
अब यो चाहिँ म मेरो स्वामित्वमा आयो भनेर चलन मैले गर्न पाएँ भनेर क्या।
अरूलाई बेच्न पायो त्यो।
ए बेच्न पाएन। अब उसले चाहिँ अरूलाई बेच्न पायो।
जिम्बुको धुलो दाल छान्ने, ल जिम्बु एउटा लिइदिउँ नि त ल, के छ र नानीहरूको
जिम्बु लाने जिम
जिम्बु छुपी
एउटै हो, जसले दियो भने एउटा लान्छु। खै बाबु यताको 20 25
क्या 100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ। आहा, दालमा हालेर खाने त यो।
कान्छी त चक्लेट दिएको, चक्लेट लान्छु।
ल लिनुहोस्, चक्लेट पर्दैन किन, के को यो
त्यो चौरी दुधको भाइ चक्लेट यहीँ बन्छ, यो त तल कमाइन्छ।
चौरीको यहीँ तपाईँहरूले बनायो र? हो र, कति यसको?
छुर्पी चक्लेट 150 गर्छ।
150। यो त अनि चेन्ज छैन त, 500को छ चेन्ज, 1000को। बाबु चेन्ज छ कहाँ हेर्नु?
के
आफै खाऊ चक्लेट, आफै खाऊ चक्लेट।
आफै खाऊ चक्लेट छैन होला मसँग, छ
अब
न आफै खाउ नत्र छ भने हेर्नुहोस्।
छ छ छ
ए छ अरे, दिनुहोस् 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 दिनुहोस्। के हो तिम्रो नाम? सुनिता। ए छोरी है, अनि सबै छोरी रहेछ। तिमी छुर्पी चाहिँ कति हो?
छुर्पी 100 रुपियाँ पनि छ भाइ।
ए बाई बाई।
5 यो 100 रुपियाँ
मेरो दादै कस्तो छ?
जिम्बु दियो भने त ए 250 कटाउनु,
जिम्बुको छुट्टै दियो। Bye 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 bye
750 पुग्नु 100 200।
bye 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 bye. तिमीहरू स्कुल जान्छौ?
जान्छ।
जिम्बुको धुलो दाल झान्ने, साग सिस्नो ताप्कीमा पकाउने भने जस्तै मैले छुर्पी बनेको, ए के अरे चौरीको गाईबाट, ए चौगाई रे, चौरीको गाईको दुधबाट बनेको चक्लेट अनि चौरीको छुर्पी पनि। ल 16 मिनटमै यहाँ आइपुग्ने रहेछ। अनि छोरा मान्छे किन?
तपाईँलाई किन खाली
Let's go let's go.
माथि घाम टन्टक गर्मी भएर
कस्तो रुख ढुङ्गा के यस्तो छ कि। ल आइपुग्यो, हामी आइपुग्यो। अब रुम चेकआउट गर्छु है, त्यसपछि हामी जानुपर्छ। Ready 1 2 3 go. TikTok बन्दैछ यहाँ, टिकटक। मेरो बाइक छ यहाँ। होटलबाट निस्किएको अब हामी है। लु पार्टीहरू हिँड्यो, अब दोलखाको दर्शन गर्न जानु पऱ्यो। होटल सुनापाती है त, बबाल छ, आउनु पऱ्यो। पहिला पनि दोस्रो बसायो मेरो यहाँ।
ओके हिँड्यो है हामीहरू भीमसेन थान, यो चरीकोटको त्यो मन्दिरको दर्शन गर्छौँ। ल यसो भिडियो कस्तो लाग्यो यसो लाइक कमेन्टहरू गर्नु होला, भिडियो अब सेयर गर्नु होला। यो भिडियोमा जो जो जोडिनु भएको छ है। फाइनल बिदाई गर्दैछ यहाँ अब हाम्रो बाबुले, गाडी आउँदैछ। अब एकैचोटि तल मन्दिरमा, दोलखा मन्दिरमा भेटौँला नि त हामी होइन। ए उनीहरू त कहाँबाट गएछ त? Welcome back to my channel Rider Vlog. यो डे 2 हो खासमा हाम्रो भ्लग है, पार्ट कालिञ्चोक पछिको भिडियो हो। कालिञ्चोक दर्शनपछि हामी आज बिहान कालिञ्चोक दर्शनपछि हामी यता दोलखा भीमसेन थानमा आएको। सेकेन्डचोटि है बाबुको कालिञ्चोक फर्स्ट भयो नि, यो चाहिँ सेकेन्डचोटि। खै त हाम्रो मान्छे खै कहाँ? ल कालिज आयो, कालिज मन्दिरमा कहाँबाट कालिज आयो? जोडी रहेछ कालिजको जोडी। काठको पनि होइन यो, कुनै यो कङ्क्रिटको होइन होइन, यो त ढुङ्गै हो कि पुरै सेटै के। यो त सानो भयो होइन, ऊ त्यहाँ पर छ ठुलो के। ल यत्रो यत्रो ढुङ्गा कहाँबाट ल्यायो के? ओहो हो, हाम्रो गुरु, गुरु भनौँ कि सुमन भनौँ, मेरो साथी सुमन जस्तै छ यार। सबैको राम्रो भलो होस् भनेर त नि होइन। अब यहाँ नरिवल फोर्ने कार्यक्रम हुन्छ हाम्रो है। ल राजनले फोर्यो है, फोर्यो फोर्यो यसपालि एक सर्टमै।
खै कहाँ गयो खै, के पनि जहाँ गए नि हराएर बसिरहन्छ भने म किन त?
नरिवल फोरिसक्यो लु।
ल नरिवल हाल न, सानो चढाइदिनु पऱ्यो नि।
खाना खाने होटल खोज्दै हामी है। थकाली भान्सा रहेछ यहाँतिर पनि ठिक छ कि के हो के हो, नाम थकाली भन्छ पुग्यो है। कहाँ रोकौँ के, तयारी खाजा घर यहाँ भन्छ है। थकाली खाना के हो के हो, कहाँ रोको रोको यार, एक ठाउँमा झ्याप्पै रोकेर खानुपर्ने। फाइनली भेट्यो है हामीले खाना खाने ठाउँ बजारैमा, तयारी थकाली।
मलाई अर्को थाली दिनु न, यो अचारमा नसोधेको भए।
ल चरीकोटमा खाना खाँदै हामी तिनजना यता, उनीहरू उता छ है नहटेर। सबैले खाना खाइसक्यो, हाम्रो छोरी एउटा बाँकी छ, थपेर खा है छोरी आज चाहिँ माम। ल के ल ल खाऊ, के चाहियो अरू, के चाहियो? के हाँ ल कति कति भने छोरी, कति बढी हुन्छ? भयो अरे, भयो भयो बढी हुन्छ अरे, भयो भयो। ल तिनचोटि भएछ नि त्यो, थर्ड टाइम त थप्यो। बाबा छोरी कसको है छोरी? चट्यानको चट्यानको बाबा गरेको नि तोड्थ्यो क्या छोरीले।
A few moments later.
के अरे के अरे, अरे तिन थाल भात खाने मान्छे खाना खायो, अब चरीकोटबाट लाग्यो।
चारो बस्नु न।
खरी ढुङ्गाको पोखरी है यो। हामीहरू चाहिँ बाइकमा आउँदाखेरि अलिक छिटो भयो र गाडी अलिक पछि छ कुरिरहेको। म एकचोटि यो माथि माथि गएको छु चौरीको घिउ लिनलाई, माथि लेकतिर रमाइलो भएको थियो त्यतिखेर है। बाबु गाडीमा बसेपछि यहाँ दुईवटा छोरी चाहिँ मसँग थियो है। यहाँ अगाडिबाट चाहिँ खरी ढुङ्गा सुरु। छोरी कस्तो लागिरहेछ? चटपटे खानु परेछ यस्तो जाडोमा।
छोरी मान्छेको जात जनाएको मेन बिरामी मान्छे। ओके, खरीढुङ्गामा यसो पानीपुरी चटपटे पनि खाइयो है। मेन त अब हामीले कालिन्चोकको दर्शन गरियो, त्यसपछि भीमसेन मन्दिरको है दोलखाको। अब मुडे बजारमा त्यहाँ आलु किन्ने रे, आलु लाने रे, अनि भ्यू टावर बनाएको छ नि त माथि होइन, हामीले बनाएको थियो त्यो भ्यू टावरमा बाटो जान्छ अरे है। अनि भ्यू टावरतिर यसो जाउँ, यहाँबाट हेर्दा मात्रै त्यस्तो देखायो क्या। ल यो भ्यू चाहिँ मेरो फेभरेट भ्यू है यो। सनसेट हुँदाखेरि चाहिँ यस्तो दामी रातो रातो पहेँलो देख्छ। बाबा त्यहाँ नजान, किन गयो आइज। म यहाँ कति बसेर गीत सुन्ने, यस्तो भ्यूहरू हेर्ने, भिडियो खिच्ने होइन, हिमालहरू खिच्ने गर्थेँ कि। गाडी आउँदैछ, भ्यू टावर ऊ त्यहाँ पर छ है, ऊ यहाँ छ भ्यू टावर है। टिकटक भिडियो पनि कति बनाउँथेँ मैले यहीँ। यिनीहरू पनि गयो। मामा छोरी माथि मिनी टावर भन्थ्यो यसलाई है, मिनी टावर नै भनिदिन्छ यसलाई है। ल भ्यू टावर जाँदै हामी
टाढा खाएको छ।
यहीँ हो छोरी, देखेन तिमीले? ल गेट सेट हालेर छ अहिले चाहिँ, धेरै काम बाँकी रहेछ अझै बाटो।
म त हिँड्नु नसक्ला जस्तो।
लियो यो बिल्डिङ बनाएको थियो, तर लास्टमा त सिसा छैन के छैन रहेछ। ओहो, तर पछि फेरि मर्मत गर्ला नि त। लगभग 4 वर्षपछि आएँ म त। ल ढोका चाहिँ खुल्ला छ कि छैन? खुल्लै राख्दैछ। ल ओहो, टोयलेट छ। ल यो हल पनि, यो लाइट साइट सबै हामीले हालेको थियो है। बिजोक भएछ बिजोक। यो चाहिँ स्टेज प्रोग्राम हुँदाखेरि यता लेडिज जेन्ट्सको सामान के अरे लुगाहरू फेर्ने ठाउँ बनाएको थियो है। ए त्यसो गर न, सिसा देख्नु त्यहाँ कस्तो दामी देख्नु चाहिँ दामी देख्ने कि है। फेरि
कसले बोकेको पानी गाडीमा छ।
हिउँ पर्छ नि त यहाँ त फेरि पछि।
Spot, picnic spot.
माइला त यस्तोमा कति वर्षपछि है, 3 वर्ष जति पछि,
यहाँ त 1 वर्ष पछि हो म, 1 वर्ष हो, 1 वर्षमा सकायो हामीले।
3 वर्ष होइन नि हो।
आफूले गरेको मेहनतको फल यस्तो भइसक्यो नि। दुःख दुख्छ।
त्यो जङ्गलको बाटो त कति हिँड्नु पर्थ्यो एक्लै।
पहिला हामीले काम गर्दाखेरि पानी जम्मा गरेको ठाउँ यो प्लास्टिक लगाएर पानी जम्मा गर्थ्यो, अहिले यसलाई यस्तो स्वरूप दिएको छ। ऊ यहाँ थियो हाम्रो बस्ने टहरा, उयो कुनामा, यो कुनामा थियो 3टा टहरा थियो हाम्रो, किचनदेखि सबै।
अङ्कल, यो सानो सानो माछा के हो?
यस
भ्यागुता।
खै मलाई थाहा छैन, म धेरै पछि आएको।
त्यहाँ नछु,
ल जाउँ, भ्यू टावर अगाडि छ, अब अगाडि जाउँ।
सानो सानो माछा।
यहाँ छ पब्लिक टोइलेट,
टोइलेट त ऊ त्यहाँनिर छ के अरे त।
यहाँ चाहिँ व्यवस्थित छ जस्तो छ।
यहाँ छ भ्यू टावर है। ओ
सारा भ्यू। ल हाम्रो देवर माइलाले बनाउनु भएको भ्यू टावर
राम्रो लाग्यो। टावर कहाँ बन्नुपर्ने जस्तो लाग्छ? ऊ त्यो डाँडामा होइन त, त्यहाँ किन नबनाए थाहा छ?
ऊ त्यहाँ के किन
त्यो दोलखाको पर्छ, यो सिन्धुपाल्चोक पऱ्यो कि त्यस्तो। दोलखा जिल्ला त्यहाँ गेट थियो नि ऊ पर, अनि त्यो भएर अनि दोलखाको चाहिँ चरीकोटमै बनाएको छ कि, न त खास बन्नुपर्ने त्यहाँ हो नि। ल तौथली
त पुरी बजार देख्छ भने त।
कुरी बजार उतापट्टि अलिक क्लियर भएछ मलाई। यहीँबाट देख्थ्यो ऊ त्यहाँ, त्यो बादलले छेक्यो कि मौसम त्यस्तो छ नि। हो भ्यू टावरबाट देखेको भ्यू है यो। काठमाडौँ यता छ, चौतारा यता छ, यो बारबिसे यता छ। ल त मुडे बजार, मुडेको भ्यू टावर पनि घुमियो, मन्दिर दर्शन गरियो माथितिरको है कालिन्चोक। लाइक कमेन्ट सेयर गरिदिनु होला।